उहाँले चाहिँ 5083 रुपियाँ पठाउनु भएको छ। भन्दाखेरि यो जम्मा मेरो विषयमा 1,03,000 हुनुपर्छ। 13 होइन, 13 मैले थप्दैछु। अनि यसमा फेरि अब मेरो तर्फबाट चाहिँ अब मैले पनि 10,200, ए 2 रुपियाँ, 10,002 रुपियाँ चाहिँ मैले पनि अनि एड गरेर अब यहाँनिर पैसा गर्दैछु। यति नै हो होइन। अब होइन, अब हामीले चाहिँ पहिल्यैदेखि नै अब
यसरी सहयोग सङ्कलन भएको छ।
चाहन्छु नै यहीभित्र छ।
1,04,185 है।
होइन, गएर बढी भयो जस्तो लाग्छ, 4000 त नहुनु पर्ने।
नमस्कार दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली च्यानल। अहिलेको बसाइमा यहाँहरू समक्ष सहयोग, आर्थिक सहयोग जस्तै जोस्ती फलामे पुलको लागि आर्थिक सहयोगको लागि चाहिँ यहाँ पैसा सहयोग आइसकेको छ र यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र कहाँ कहाँबाट सहयोग आएको त भन्ने विषयमा यहाँहरू समक्ष जानकारी गराउने नै छौँ। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हार्दिक अनुरोध। अहिलेको बसाइमा स्वीकार होला हामी यहाँ अहिलेको यो
कसले गर्ने?
मामाले बोल्ने होला नि, यो फल्ना फल्नाले पैसा पठाएको के भनेर बोल्नु पऱ्यो होला नि त, कि तपाईँले बोलिदिने हो?
जसले
फल्ना फल्नाले
होइन, म बोलिदिन्छु।
दाताहरूले दिनुभएको छ उहाँले यहाँ यसरी
उहाँले बोलिदिनुहुन्छ अरे।
ए तपाईँ भन्नुहोस्, म भनिदिन्छु।
भन्दै हुनुहुन्छ, देखिराख्नु भएको छ।
यहाँ छ त हौ रसिद त यो।
यहाँ रसिद त मसँग छ, मसँग राख्छु।
ए होइन, उहाँसँगै छ र दत्त मामालाई पनि धेरै धन्यवाद। हाम्रो सचिव युदिन राईज्यूलाई पनि धन्यवाद। हाम्रो चाहिँ सचिव हुनुहुन्छ र हाम्रो यहाँ चन्द्र पन्दारज्यू हिजो निर्माण स्थलमै पुग्नु भएको थियो उहाँको साथीसँग, उहाँहरूले राम्रो हेर्नु पनि भएको छ। अघि कुरा पनि गर्दै हुनुहुन्थ्यो, धरान उपमहानगरपालिकाको 4 नम्बर गाउँ जस्तो विकट ठाउँमा तपाईँहरूले गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि दार्चुला लागि भनेर पठाइदिनु भएको पैसालाई अब धरान 4को सेकेन्ड दार्चुलामा फलामे पुललाई निर्माणको लागि यहाँहरूले जुन खालको सहयोग गर्नको लागि चाहिँ हाम्रो चन्द्र पन्दार सरलाई त्यहाँ दिइदिनुहोस् भनेर भनिदिनु भयो, त्यसको लागि अत्यन्त धन्यवाद छ। उहाँ पनि पछि आवश्यक हुँदा फेरि आह्वान गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूले, र अहिले चाहिँ यहाँ आवश्यक छ, किनभने यहाँ चाहिँ अलिकति छिटो अब बर्सात भयो भने बाढीहरू आएर चुनौती धेरै थपिने भएको हुँदाखेरि हामी अलिक अत्तालिरहेको अवस्थामा तपाईँहरूले पठाइदिनु भएको रकमले हाम्रो धेरै कुरामा राहत हुन्छ, धेरै कुरा हामीलाई सहयोग पुग्छ। त्यसको लागि चाहिँ उहाँको टिमलाई पनि धन्यवाद, उहाँलाई पनि धन्यवाद र त्यो सम्पूर्ण सातैजना विदेशमा रहनुहुने सम्पूर्ण मनका धनी व्यक्तित्वहरूलाई पनि अत्यन्त धन्यवाद भन्न चाहेँ। र विशेष गरी उहाँको मिसेसदेखि, अब मिसेसले पनि 50,000 पठाउनु भएको छ, उहाँले पनि 10,000 हाल्नु भएको छ, आफ्नो आफ्नो तरिकाले चाहिँ सहयोग गरिरहनु भएको छ। त्यसको लागि परिवारलाई पनि धन्यवाद। ती शङ्खप्रभाका ती चाहिँ सम्पूर्ण भोजपुरतिरका ती उता पश्चिमतिर जो जति भेला भएर हामीलाई 1,13,400, 13,185 रुपियाँ पैसा यहाँहरूले हामीलाई पठाइदिनु भएकोमा त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र मिडिया मार्फत आज मिडिया हाम्रो रेकर्ड गर्ने चाहिँ राजु दर्नाल अनलाइन साथी, यहाँको के हजुर सत्य बोली अनि यहाँ धरान क्लिपहरू हुनुहुन्छ, उहाँहरूको मिडिया मार्फत तपाईँहरूले फिडब्याक पाउनुहुन्छ होला भन्ने पनि लाग्छ।
सत्य बोली, सत्य बोली, तितो खाऊ।
चन्द्र पन्दारज्यूले पनि उहाँलाई रिपोर्टिङ गर्ने हुनेछ भन्दै यो आर्थिक सहयोग गर्नुभएकोमा यहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। यति नै, thank you very much.
धन्यवाद। हस्, धन्यवाद।
यहाँ सुरुमा उहाँ बोल्नुहुने हो।
म बोल्ने? अब लु नमस्कार सेवारो भन्नु भने मैले, म चाहिँ पहिले चाहिँ अब हङकङबाट आएको चाहिँ 6-7 महिना भयो नेपालमा आएको।
हुन्छ ल है त।
अनि त्यहाँदेखि म यहाँ नेपालमै मेरो आफ्नो व्यवसाय के केहरू थियो, कारोबार थियो, त्यसले गर्दाखेरि यता वरपर अब कहिले काठमाडौँ, कहिले धरान, कहिले कता कता घुमिरहेको थिएँ। अनि अहिले फेरि भर्खरै चाहिँ अब पहिले पनि सहयोग त गर्दै आएको होइन, हाम्रो यो श्रम संस्कृतिलाई पार्टीलाई अनि हर्क साम्पाङको अभियानलाई चाहिँ मैले सहयोग गर्दै, हामीहरूले सहयोग गर्दै आएको पहिलेदेखि नै। अनि हङकङमा बसेर पनि अनि मैले अहिले त्यो टी सर्ट गाउनु भुलेँ, टी सर्ट पनि मैले के अरे माथि साँगु, मेरो नाम चाहिँ चन्द्र पन्दार होइन, म हङकङमा बस्छु।
यहाँ नाम पनि भन्नु।
अनि मेरो ताप्लेजुङ मैवा खोला वडा नम्बर 4 अनि तामराङ हो मेरो गाउँ चाहिँ, पुर्ख्यौली घर मेरो घर चाहिँ अझै पनि छँदैछ। अनि त्यहाँदेखि अनि अब अहिले चाहिँ म यहाँनिर, अनि त्यहाँदेखि अनि के भयो भनेदेखि अब हङकङबाट चाहिँ त्यो के अरे दाताहरूले चाहिँ अनि रकम सङ्कलन गरेछ। अनि सङ्कलन गरेर मलाई पठाउनु भयो, तपाईँले लगेर चाहिँ यो चाहिँ खास दार्चुला पुल निर्माणको लागि भनेर है आएको खास चाहिँ। तर अहिले अब तपाईँहरूको त्यो स्थगित भएको रहेछ होइन यो सङ्कलन गर्नु। अनि त्यहाँदेखि यस्तो भयो भनेर फेरि मैले समाचार फेरि उनीहरूलाई खबर गरेँ होइन। अनि उहाँहरूले फेरि अब त्यहाँनिर कुनै चाहिँ श्रम संस्कृतिको पार्टीले कुनै त्यहाँनिर हर्क साम्पाङको अभियानमा कुनै आवश्यकता छ जुन ठाउँमा भनेर चाहिँ उहाँनिर चाहिँ त्यहाँ चाहिँ दिनु भनेर आदेश आयो भनौँ न है। त्यसरी आयो। त्यसो भनेपछि अनि मैले अब तपाईँलाई आएर सोधेँ यहाँनिर, अनि सोद्धाखेरि तपाईँहरूले भन्नुभयो यहाँनिर धरान 13 र 4 विजयपुरको त्यो सेउती खोलामा चाहिँ पक्की पुल चाहिँ निर्माण हुँदैछ भनेर भन्नुभयो।
4 14।
अनि त्यहाँनिर दिँदा हुन्छ भनेर भन्नुभएको। तपाईँहरूको सल्लाह अनुसार चाहिँ अहिले अब भनौँ न, अब मैले नाम पनि भन्नु पर्ला नि होइन, को कोले दिएको होइन, भन्नुहोस् है त।
नाम भन्नुपर्छ हजुर, उहाँले कहाँ कहाँबाट कसले दिनुभयो त्यो सार्वजनिक गर्नु पऱ्यो।
अब पहिले छ 1 नम्बरमा समृद्धि राई पङ्गाङ, मेरो धर्मपत्नी हुनुहुन्छ हङकङमा, उहाँले पठाउनु भएको छ 50,000, 50,000 पठाउनु भएको छ है।
कसले कति दियो भन्ने विषयमा 50,000 ताली।
अनि दोस्रो छ सङ्गीता राई, भोजपुर दिल्पा टेम्के मायुङ नगरपालिका रे, अनि उहाँले पठाउनु भएको छ 9,775। अनि 3मा छ जीवनकला गुरुङ, उर्लाबारी 7, 9,775 उहाँले पठाउनु भएको है। अनि अर्को हुनुहुन्छ नम्बर 4मा लक्ष्मी गुरुङ, स्याङ्जा वडा नम्बर 4, 9,775 रुपियाँ है। अनि नम्बर 5मा बिमला लिम्बू, थक्लुङ सङ्खुवासभा नुन्ढाकीले 9,775 पठाउनु भएको छ है। अनि अर्को फेरि नम्बर 6मा चुनु गुरुङ, सङ्खुवासभा नै हो है, अनि उहाँले चाहिँ 5,083 रुपियाँ पठाउनु भएको छ। भन्दाखेरि यो जम्मा मेरो विषयमा 1,03,000 हुनुपर्छ, 13 होइन, 13 मैले थप्दैछु। अनि यसमा फेरि अब मेरो तर्फबाट चाहिँ अब मैले पनि 10,202 रुपियाँ, 10,002 रुपियाँ चाहिँ मैले पनि अनि एड गरेर अब यहाँनिर प्रशासन गर्दैछु। यति नै हो होइन। अब होइन, अब हामीले चाहिँ पहिल्यैदेखि नै अब यो हर्क साम्पाङजीको अहिले मानिने हुनुहुन्छ, उहाँ पहिले मेयर हुनुहुन्थ्यो, उहाँको अभियानमा हामीले सहयोगहरू गर्दै आएको। हामीले चाहिँ उहाँले चाहिँ राम्रो काम गरेको र फेरि उहाँको टिमहरू तपाईँहरू सम्पूर्णले चाहिँ फेरि टिमहरूले चाहिँ राम्रो काम गरेको कारणले गर्दाखेरि हामीले चाहिँ सहयोग गर्दै आएछौँ। अझै पनि तपाईँहरूले यसरी राम्रो राम्रो कामहरू गर्दै जानुहोला देशको लागि होइन, आफ्नो नगरको लागि, अनि देशको विभिन्न ठाउँमा आवश्यकता अनुसारको कामहरू यसरी गर्नुभयो भनेदेखि त्यसमा चाहिँ हामीहरू तपाईँहरूलाई पूर्ण विश्वास गर्छौँ र हामी फेरि पनि त्यसरी सहयोग गर्दै आउँला जाउँला होइन भविष्यमा पनि।
सम्पूर्ण जोडदार ताली बजाइदिनु पऱ्यो नि।
अनि अहिले जुन प्रकारले तपाईँहरूले जुन अभियानहरूमा सञ्चालन गरिरहन्छ, काम गरिरहन्छ, त्यसमा एकदम राम्रो काम गरिरहनु भएको छ होइन। त्यसमा हामी पनि एकदम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब मैले के भने अन्तमा सम्पूर्ण यहाँको टिमलाई र दाताहरूलाई जुन हङकङबाट बसेर सहयोग गरिरहन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूलाई पनि धेरै धेरै, अनि फेरि तपाईँहरूको कार्य पनि एकदम सफल होस्, त्यसको लागि पनि हार्दिक शुभकामना दिन्छु होइन। भविष्यमा तपाईँहरूले पनि यस्तै कामहरू गर्दै जानुहोला होइन। तपाईँहरूको टिमलाई चाहिँ धन्यवाद दिन्छु।
धन्यवाद, thank you.
त्यति नै। अब यो बुझाउँ उहाँलाई ल
को छ उहाँलाई बुझाइदिनु। बिल कहाँ छ, बिल दिनु।
बिल मसँग छ, यो उहाँहरूले पठाएको, यो चाहिँ मेरो होइन,
आर्थिक हस्तान्तरण भइरहेको छ। 1,03,000, 1,03,000मा
बिल चाहिन्छ,
बिल तपाईँलाई दिएको देखाउनु पर्यो।
10,000 थपेर 1,13,000।
बिल अब चाहिँ सबै सम्पूर्णहरूले अब जुन उहाँहरूले दिएको पैसा एक एकको मैले बिल लिएको छु, यो उहाँहरूलाई म पठाउँछु हङकङमै होइन, दाताहरूलाई।
1,13,000।
यहाँ बिल छ है सम्पूर्ण होइन।
धन्यवाद। मामाको पाला।
ल, एउटा भनाइ छ उहिले, बिना यो कङकङ मलायो भन्दा पुर्यायो हङकङ। आदङबे हङकङको दाजुभाइ तथा दिदीबहिनीहरू जति हुनुहुन्छ तपाईँहरूले यसरी पठाउनु भयो। सेवारो भन्न चाहन्छु हजुर, म सेवारो भन्न। सबभन्दा पहिलो कुरो त कस्तो भनेदेखि चाहिँ यो पुल किन बनाइन्छ भन्ने एउटा हाम्रो मुन्धुमवासी छ। साँच्ची नै भन्नुपर्दा दुःखलाग्दो कथा छ। पहिले बाउआमाले चाहिँ चेलीलाई फुलले हिर्काएर उसको देहान्त भएपछि माथि सुदुङ्गे लिम्बुवाङले चाहिँ बाउआमालाई पनि मारेर लग्यो, पाप गर्यो भनेर। अनि त्यो नानीलाई पनि लाँदाखेरि त मारेर लाँदाखेरि त होइन मेरो के गल्ती गरेर मैले मारेर लानुभयो भन्दाखेरि त ओहो गल्ती त थिएन, मैले अन्जान पाप गरेछु भनेर उसलाई अलिकति हुर्किन दिएपछि लु जा त के अरे तेरो साथो हंसहरू अलपत्र भएको छ र तिमीले चाहिँ साङ्गु सकमा भन्छ र पुल हाल्नु पौवा पार्टी बनाउनु अनि तिम्रो धर्मशाला बनाउनु, त्यहाँ सेसे सन्त्र लाग्दैन तिमीले चाहिँ त्यति गरेर चाहिँ तिमी अनि स्वर्ग जान सक्छौ भनेर यसरी हामीले उहिलेदेखि बाबुबाजेहरूले गरिल्याएको यसरी पुल हाल्दाखेरि तपाईँहरूको यो डोनेसन पुलमा परिणत गर्नुभयो, धन्यवाद। अनि हामी शिलामा पनि लेख्छौँ, शिलामा लेखेर त्यो भोलिपर्सि त्यसलाई पनि हामी यसो शिलाको एक रात चाहिँ तन्त्र मन्त्र के के खात्रा खुत्रो हामी त्यहाँ विधि विधान गर्छौँ। नआत्तिनुहोस्, तपाईँहरूको एकदम पैसा पठाएको सदुपयोग राम्रो गर्नेछौँ। र साथै यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो मिडिया चाहिँ कसको मिडिया हो, के हो मिडिया, त्यो मिडियाहरू चाहिँ तपाईँहरूले एकदम राखिदिन र सब्सक्राइब गरिदिनुहोस्, तपाईँले हेर्नुहोस् अनि त्यहाँदेखि हामीलाई पैसा पठाइदिनुहोस्। धेरै लाग्छ। त्यहाँ चाहिँ बुढा सुब्बाको के अरे एउटा प्रतीकको के छ भन्दा धनुकाँड चाहिँ राख्नुपर्ने छ। बुढा सुब्बा पनि दुई भाइ थिए, एक भाइ चाहिँ पर सेरा खोलापरतिर उतै मारेर उहाँको देहान्त भयो। अनि अन्तमा बुढा सुब्बा र सुब्बेनी चाहिँ यही के अरे विजयपुर डाँडामा मारेर पुरेको हुनाले उहाँ के अरे नउठोस् नजागोस् भनेर तपाईँको चाहिँ खुन खराब गरेर लाएर चाहिँ अब त्यहाँ हामी शक्तिपीठ बनेर बसे। अनि शक्तिपीठ बनेर बसे, अब के त उहाँको पनि त एउटा राख्नुपर्छ भनेर त्यहाँ धनुकाँड पनि हामी प्रतीक बनाउँछौँ, ठुलो धनुकाँड प्रतीक बनाउँछौँ। र तपाईँहरूको सरसहयोगले त्यो। अनि अर्को कुरो के छ भने हामी बाँध लाउँदैछौँ, त्यो बाँध नलाई हुँदैन, वारिपारीमा बाँध लाएन भने त्यो तपाईँको भोलि त्यहाँको गाउँको बासी रुवाबासी हुन्छ, पहिरोहरू छेक्छौँ। त्यसले गर्दा जाली किन्न आवश्यकता छ, पुलहरूको लागि मर्मतको लागि आवश्यक छ, के अरे भनौँ हामीलाई पैसाको आवश्यकता छ। त्यो आवश्यकता चाहिँ हामी त्यो केही गर्नेवाला छैन, तपाईँहरूले जस्तो दिनुभयो त्यस्तै चुस्त दुरुस्त हिसाब हामी हिसाब बेला बेलामा के अरे सुनाउँदै लान्छौँ। हिजो अस्ति उहाँ हाम्रो धनु सरले के अरे वाचन गर्नुभयो। अब यस पछाडि सबै यो कन्क्लुजन गरेर हामी फेरि मिलेर कन्क्लुजन गरेर कति पैसा उठ्यो भनेर त्यो चाहिँ हामी वाचन गर्नेछौँ भन्दै म आदाङभाइ सेवारो भन्नु चाहन्छु सबै देश विदेशको दाजुभाइ तथा आदाङभाइ सेवारो सेवारो सेवारो।
अनि लास्टमा एउटा चाहिँ एकजना छुटेछ क्या, सिर्जना पङठाकले पनि पठाएको छ, त्यो
सिर्जना।
सिर्जना, हजुर हजुर हजुर, 9000 पठाएको छ।
पनि ताप्लेजुङ मोया खोला उयो चामराङकै हो होइन, उहाँले 9000 पठाउनु भएको छ है, उहाँ छुटेछ। अनि त्यहाँ सम्पूर्ण मिडियाकर्मीलाई पनि धन्यवाद हाम्रो तर्फबाट होइन।
धनु सरको केही छ कि?
हुन्छ, म केही भने यहाँहरू सम्पूर्णमा धन्यवाद पत्रकार।